गुल्मीकी 72 वर्षकी देवकी आमाका मिठा गीतहरू सुनाउनका लागि यति बेला म गुल्मीको सिर्सेनीमा आएको छु। तपाईँले देख्न सक्नुहुन्छ देवकी आमा हुनुहुन्छ। यहाँभन्दा पहिला पनि आमाले गीतहरू गाउनुभएको थियो र तपाईँहरूले अत्याधिक माया गरिदिनु भएको थियो र लामो समयपछि फेरि आमासँग भेट भएको छ। आमा नमस्ते,
नमस्ते बाबु, नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छ बा, ठिकै छ। यतिको भए सन्चै त भनौँ कर।
धेरै पछि भेट भयो है आमा।
धेरै पछि भेट भयो।
तपाईँका ती मिठा गीत सुन्न हामी फेरि आयौँ आमा। तिजका गीत गाउनुहुन्छ है आज आमा तपाईँले?
तिज के गाउँछु बा मैले।
तिज पनि आयो आमा है।
अब तिज पनि त आइपुग्यो भित्र भित्र।
ल पहिला एउटा तिजको मिठो गीत गाउनुहोस्, त्यसपछि कुराकानी गरौँ ल है आमा।
हे चौपारी राम्रो ढुङ्गे बरले, चौपारी राम्रो ढुङ्गे बरले, कोरीमा हेरौँ भने राम्रै देखिन्छ, के गर्यो दाइ मलाई ढुङ्गे घरले, के गर्यो दाइ मलाई ढुङ्गे घरले।
के चालमाल गर्न ह
के चालमाल गर्ने भए हेर्नु, बल्ल बल्ल दुईवटा चारवटा मुठा कोदो रोपेँ, हेर्नु घाँस काट्छु।
है?
त्यहाँदेखि अब किसानी त भइहाल्यो, जागिर खान सकेन, पढ्न सकेन।
ए पढ्दैन है आमा त बेला?
पढ्दैनन्, अब पढ्दै चाहिँ पढिनँ मैले त, नपढ।
किन पढ्दैन है आमा? पढ्न पर्थ्यो गर।
अब उतिका जमाना पढ्ने चलन थिएन, अब पढ्न लिने गरिएन, त्यस्तै त। अब
गीत फेरि एक नम्बर गाउनुहुन्छ तपाईँले।
गाउन जाँदा त त्यही पनि गीत भन्छन् गर, गीत त होइनन् अहिलेकाले गीत भन्ने अर्कै हुन्छन् गर, नजानेर गीत भन्छन्, गीत त होइन नि भाइ त।
के हुन है तपाईँले गाउनु?
यिन त अर्कै अचल बनाएका हुन्, यिन गीत भन्दा गीत होइन नि।
होइन नै तपाईँले गाउनु फेरि भाइरल छन्, सबैले हेरेका छन्, गीत भनेका छन्, आमाको राम्रो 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 गीत गाउनुहुन्छ भनेका छन्।
मभन्दा राम्रा र गाउने छन्, कति राम्रा छन् बा, म त गाउनु त त्यो त्यस
तपाईँले आमा गीत एक नम्बर गाउने त थाहा छैन तपाईँलाई है?
मैले छैन मलाई त्यस्तो त।
अस्ति नै गाएको कतिले हेरे?
कतिले हेरे हुँदा त जात्रा हेरेको त्यो 100 जनाले हेऱ्यो होला।
जम्मा 100 10 लाख।
10 लाख त्यही पोहोरको हेऱ्यो होला।
त्यही पोहोरदेखि गाउन कि छैन?
गाइथिएन त अर्को यार त पल्छी गर्नु त उमेरले त साथ दिनु पर्यो र।
अल्छी गर्नुहुन्छ गीत गाउन हो र?
हे चौपारीमा बस्छु भनी बरको पाता बर्किन्छ, माइती देश बसी हेर्छु मन धर्छ, माइती देश बसी हेर्छु मन धर्किन्छ। ए माइत पनि आइयो कठै दर पनि खाइयो, माइतीको आँगनमा नाच्छु बोरी लो, माइतीको आँगनमा नाच्छु बरिलो। करकलीका पानी जस्तो मनुखेको शरीर, अझ मरिलिए जस्तो तेज बरी लो, अझ मरिलिए जस्तो तेज बरिलो। त भयो कि बा,
कति मिठो गाउनु हो आमा।
सास बढ्छ को
सास बढ्यो, एकछिन रोकिनुहोस् है, गाउँदा गाउँदै सास बढ्छ आमा।
कहाँ? अब त्यति त भयो त, फेरि फेरि गाउन हुन्छ
यस्तो मिठो गीत अझै सुन्ने मन लाग्यो कर
लाग्छ त, सुन्ने मन त लाग्यो भने के त गाउन जान्न पर्यो। अब पहिला सुरुको अब बिर्सेको पालीमा त्यही दुइटा भने गाम भनेर पो अब बिर्सिएँ, छोडेँ मैले त गाउन त।
र बिर्सिन गीत गाउन है।
भदौरै मासको अष्टमी तिथि कृष्ण बाला जनमेको दिन बरिलो, कृष्ण बाला जनमेको दिन बरिलो। झरे परे फुल टिपी लिउन कृष्ण बालै, काली नाग उठेर खान्छन् भरिलो, काली नाग उठेर खान्छन् भरिलो, काली नाग उठेर खान्छन् तिमीलाई भनिते, काली नाग हामीलाई फेटा सुबाए, काली नाग हामीलाई फेटा सुबाए।
यो आवाज तपाईलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।